समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
German philosopher फ्राइड्रिचले भनेका छन्, "Without music life would be a mistake." सङ्गीत बिना जीवन एउटा गल्ती हुनु थियो। हुन पनि हो, जीवनको हरेक पाटाहरू सङ्गीतसँग जोडिएको छ र सङ्गीत बिना हाम्रो जीवन अपुरो पनि छ। नमस्कार, आदरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको यस कार्यक्रम नेपाल टकको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्ट्यान्सी। प्रवासको व्यस्त जीवनलाई पछि थिचोल्दै जीवनका पाटाहरूमा संगीतलाई भर्दै अगाडि बढिरहेको एउटा सुमधुर आवाज जसले संगीतकै संस्कार पायो र संगीत नै आफ्नो दोस्रो पुस्तालाई हस्तान्तरण गर्दैछ, त्यही सुमधुर आवाजकी धनी गायिका सुजाता उपाध्याय मानन्धर यस हप्ताको नेपाल टकको अतिथि हुनुहुन्छ। प्रवासमा बसेर साङ्गीतिक जीवनलाई अगाडि बढाइरहँदाका अवरोह बाधाहरू त छँदैछन्, साथसाथै जीवनका अन्य चुनौती र भोगाईका साथसाथै उहाँको सुमधुर आवाज पनि सुन्नेछौँ आजको बसाइमा। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजको मेरो अतिथि सुजाता उपाध्याय मानन्धर। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
साङ्गीतिक जीवनमा अघि बढ्दै हुनुहुन्छ र विभिन्न समयमा गीत सङ्गीत आइरहेका छन्, विभिन्न कार्यक्रम प्रस्तुति आएका छन्। केही समय अघि मात्र तपाईँको जानै फाल्छु नामक गीत पनि आएको छ। तपाईँलाई यो साङ्गीतिक यात्राको लागि बधाई तथा शुभकामना र कार्यक्रमको सुरुवात तपाईँको आवाजबाट गर्न चाहन्छु। कुन चाहिँ गीत सुनाउनुहुन्छ सुरुमै?
ओके, मेरो मौन इसारा गीत सुनाउन चाहन्छु, जुन चाहिँ मैले 2014मा रेकर्डिङ गरेको थिएँ। यसको शब्द चाहिँ आनन्द अधिकारी दाईको हो भने सङ्गीत चाहिँ आनन्द राई दाईको र यसमा मलाई विश्व नेपालीजीले साथ दिनुभएको थियो। यो गीत चाहिँ मैले मेरो मौन इसारा एल्बममा रिलिज गरेको थिएँ र यो मलाई एकदम मनपर्छ। मान्छेहरूले, श्रोताहरूले पनि धेरै रुचाइदिनु भएको थियो। गाउँछु त। तिम्रो मौन इसारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे, सिसाको बन्द घर होइन यो माया, सिसाको बन्द घर होइन यो माया, तिमी भित्र छँदा म बाहिरै परे, म बाहिरै परे। धन्यवाद।
मौन इसारा पक्कै पनि तपाईँ र विश्वजीको आवाजमा छ। विश्वजी पनि अहिले अस्ट्रेलियामै हुनुहुन्छ र विभिन्न कार्यक्रमको लागि, विशेष गरी नेपाल फेस्टिभल लगायतका अन्य कार्यक्रमको लागि पनि आउनु भएको छ र तपाईँ दुवैजनाको आवाजमा समष्टिगत यो गीत निकै नै प्रिय रह्यो र सबैजनाले रुचाउनु पनि भएको छ।
हजुर,
आज चाहिँ विशेष गरी तपाईँप्रति समर्पित गर्न चाहन्छौँ। 2018लाई विदा गर्दै 2019 नजिकिने क्रममा हरेकचोटि नयाँ नयाँ चिजहरू भइरहेका हुन्छन् र जीवनको पुराना वर्षहरूले विभिन्न खालका याद सम्झना भोगाईहरूलाई समेटिरहेको हुन्छ। तपाईँको जीवनमा सङ्गीतको थालनी कसरी भयो? हुन त तपाईँको घर माहौल साङ्गीतिक माहौल छ, तपाईँको सङ्गीतसँग मात्रै जोडिएको छ, तर त्यति हुँदा हुँदै पनि सबैजनाभित्र सङ्गीत हुन पर्छ भन्ने छैन। पक्कै पनि त्यसको लागि आफ्नो आस्था, आफ्नो डेडिकेसन, प्रयास, मेहनत, लगन सबै चिजको आवश्यकता पर्छ। कसरी थालनी भयो तपाईँको जीवनमा सङ्गीतको?
अब सङ्गीतमै हुर्केको भन्नु पर्यो मैले। भन्नुपर्दाखेरि मेरो मम्मी गीत गाउनुहुन्छ। मेरो मम्मी पनि एउटा वरिष्ठ गायक गायिका हुनुहुन्छ। उहाँले मै छोरी सुन्दरी कसरी भरु पानी भन्ने गीत गाउनुभएको थियो र यो साह्रै नै एकदमै पपुलर गीत, हामी स्कुल हुँदा, म जन्मिनुभन्दा अगाडिको गीत हो यो त, स्कुल हुँदादेखि नाच्ने यो गीत।
अहिलेसम्म पनि यो गीतको लोकप्रियता उति नै जारी छ। हजुर।
त्यही भएर अनि हामी चाहिँ जबदेखि मैले चाहिँ अब रियलाइज गरेँ अनि मैले सम्झिन सक्छु तबदेखि चाहिँ हाम्रो गीतमा गीत, हाम्रो घरमा गीत सङ्गीत, मम्मी हार्मोनियम बजाउने, अरू पनि पपुलर सिङ्गरहरू घरमा आउने जाने, हामी पनि रेडियो नेपाल जाने मलाई याद छ। अनि सानैदेखि बाल कार्यक्रमहरूमा म के अरे वासुदेव मुनाल, वासुदेव मुनाल अङ्कल हुनुहुन्थ्यो, उहाँकोमा जाने, हामी गीत गाउने, कम्पिटिसनहरूमा भाग लिने, यसरी नै गर्दा गर्दा कति बेलादेखि भनेर मलाई साँच्ची नै सम्झिनु पर्दाखेरि एक्ज्याक्टली याद छैन, तर मैले जबदेखि मलाई याद छ हामी गीत गाउँथ्यौँ।
हजुर हजुर, तपाईँलाई जस्तै म गीत नै गाउँछु अथवा this is I really love to do, अथवा अब म गीत रेकर्ड गराउँछु, अथवा मेरो पनि यस्तै अरूले सुनेर मलाई पनि यसरी प्रशंसा गर्ने खालको होस् भन्ने त्यो भाइब, त्यो फिलिङ्स चाहिँ लगभग कुन उमेरको आसपासमा तपाईँलाई भएको थियो?
जब मतलब 8-9तिर म स्कुल पढ्थेँ त्यति बेलादेखि चाहिँ अब यताउति गाउने, प्रोग्रामहरूमा गाउने, एक दुईचोटि त्यति बेला खुब गजल गाउने चलन थियो रेस्टुरेन्टहरूमा। त्यो रेस्टुरेन्टमा पनि म एक दुईचोटि दाईहरूसँग लागेर गएर गीत पनि गाएँ। अनि मान्छेहरूले एप्रिसिएट गर्दा ओ तपाईँको स्वर राम्रो छ भन्दाखेरि ओहो हो रहेछ, अब यो चाहिँ अझै प्रमोट गर्नु पऱ्यो, मैले गाउनु पऱ्यो, अझै अरूलाई सुनाउनु पऱ्यो भन्ने भावना चाहिँ अब स्कुल टाइमदेखि नै स्कुलको कार्यक्रमहरूमा पनि अब कम्पिटिसनमा भाग लिने, स्कुलमा गीत गाउनेमा म र मेरो दिदी पनि गाउनुहुन्थ्यो, हामी सधैँ गाउँथ्यौँ। त्यही भएर त्यति बेलादेखि नै म चाहिँ अब गाउन सक्छु र मैले चाहिँ अरूलाई गाउनुपर्छ, सुनाउनुपर्छ, मान्छेले मन पराइदियोस् भन्ने भावना त धेरै सानोदेखि नै भन्नु पर्यो।
हस्, कति वर्ष भयो तपाईँ अस्ट्रेलिया आउनु भएको?
11 वर्ष लाग्यो होला।
11 वर्ष भएको छ र सङ्गीतलाई निरन्तरता गराइराख्नु भएको छ। प्रवासमा रहेर साङ्गीतिक जीवनलाई निरन्तर गराउन कतिको मुस्किल छ?
एकदमै एकदमै गाह्रो त छ, तर अब आफ्नो इच्छा भनौँ न होइन, हुँदा भएपछि चाहिँ कसैले पनि रोक्न सक्दैन रहेछ जस्तो लाग्यो मलाई।
कस्तो खालको आरोह अवरोह आउँदो रहेछ?
भनेको टाइमै नहुने के, मेन कुरा त टाइमै नहुने। अब काममा जानै पर्यो होइन, अब घर परिवार पनि छ, प्लस आफ्नो अब सोसियल नेटवर्किङ भनौँ न, सोसियल कामहरू, मेरो आफ्नो फ्रेन्ड सर्कल, अब म अब यताउति सोसियली पनि लागिरहेको छु, त्यो पनि भयो भन्दाखेरि मैले गीतलाई प्र्याक्टिस गर्नलाई टाइम दिन पाउँदिनँ कि, त्यो चाहिँ मेन एकदमै दुःख लाग्दो विषय चाहिँ। अब के गर्ने, चलिरहेको छ, त्यही पनि भन्नु पऱ्यो।
तपाईँको लागि सङ्गीत के हो? तपाईँको प्यासन मात्र हो या तपाईँको जीवनलाई सङ्गीतले कसरी परिभाषित गरिदिएको छ?
मेरो प्यासन पनि हो, हबी पनि हो, र एक तरिकाले भन्नुपर्दाखेरि सङ्गीत भएन भने त मलाई बाँच्नै गाह्रो हुन्छ होला सायद। अब जिन्दगीमा यति धेरै दुःखहरू होइन, यति अडचनहरू, यति अब्सटेकलहरू छ, अलिकति सङ्गीत भएकोले मलाई चाहिँ कम्फर्ट हुन्छ कि। अब सङ्गीत नभएको भए त धेरै गाह्रो। सङ्गीत मेरो लागि खुसी हो, जीवन हो, त्यही भन्नु पर्यो। सङ्गीत भएन भने चाहिँ गाह्रै हुन्छ होला।
आजकल केमा व्यस्त हुनुहुन्छ सङ्गीतको लागि, म्युजिकको लागि? प्रेजेन्टमा के छ र फ्युचर प्लान्सहरूमा के के छन्?
अब भर्खर मेरो एउटा ज्यानै फाल्छु भन्ने गीत सुरज थापाजीसँग आएको छ डुएट, त्यसको गीत चाहिँ आनन्द के अरे दिनेश अधिकारी दाईको शब्द, सङ्गीत चाहिँ भन्ने आएन मलाई।
हजुर, कहिलेकाहीँ त्यो हुन्छ। हजुर,
अनि एरेन्ज कस्तो नआएको,
ठिकै छ, त्यसो भए हामी यो गीतै सुन्छौँ।
ओके, थोरै गाइदिन्छु है त।
हस्,
ज्यानै फाल्छु भन्नेहरू छन्, तर छाड्छु भन्नेहरू छन्, यो मायाको बजारमा तिमीलाई मेरो माया साँच्चै भन पुग्छ पुग्दैन। अनि अर्को चाहिँ केटाको पार्ट हुन्छ।
हजुर, तपाईँ चाहिँ कहिलेकाहीँ आफूले लेख्नुहुन्छ कि लेख्नुहुन्न?
हजुर, मैले चाहिँ लेख्ने चाहिँ गरेको छैन, लेख्न चाहिँ।
कहिलेकाहीँ ट्राई गर्न मन लाग्छ, किनकि आफूले आउँदाखेरि कहिलेकाहीँ अरूकै शब्दमा गाउँदाखेरि पनि यो शब्द यस्तो भइदिएको भए चाहिँ अझ मिठो सुनिन्थ्यो कि भन्ने।
हजुर, त्यस्तो कहिलेकाहीँ अब यहाँ यो शब्द राखेको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ आउँछ, तर मैले त्यसरी चाहिँ कहिले पनि म पनि लेख्छु होला भनेर चाहिँ सोचेको छुइनँ।
र पक्कै पनि अब समय र परिस्थितिले सिकाउला पनि त्यो चिजहरू होइन।
सरी, एकछिन रोकौँ।
हस्,
अघिको शब्द सङ्गीत चाहिँ हरि लम्सालजीको र एरेन्ज चाहिँ भन न के भयो, छोडिदिनु।
हुन्छ, त्यो चिजलाई जोडौँला। अब कुरा गर्ने गरौँ यहाँ, किनकि म बुझ्न सक्छु प्रवासमा जीवन निकै व्यस्त छ, आफ्नै लागि कहिलेकाहीँ समय हुँदैन होइन। हामी हुन्छौँ एक ठाउँमा, दिमागमा अरू चिज हुन्छ, दौडधुप चलिरहेको हुन्छ। तर यो दौडधुपका बिचमा पनि तपाईँले भने जस्तै सानोमा आफूले आफ्नो घरबाट एउटा सङ्गीतको माहौल भयो, घरबाट साङ्गीतिक माहौल सिक्नुभयो र अब राम्रो कुरा र एउटा भेरी गुड थिङ भनेको तपाईँले आफ्नो दोस्रो पुस्तालाई पनि साङ्गीतिक माहौल बनाउँदै हुनुहुन्छ, सङ्गीतप्रति अभिप्राय अगाडि बढाउँदै हुनुहुन्छ। एक हिसाबले भन्दाखेरि लगभग एउटा मेटेरियल रेडी भइसकेको जस्तै अब सङ्गीतको लागि तयार भइसकेको अवस्था छ घरमा पनि दोस्रो पुस्ता होइन। प्रवासमा रहेर दोस्रो पुस्तालाई साङ्गीतिक बनाउन अभिभावकको र अभिभावकमा नै विशेष गरी अझ आमाको उति एकदमै ठुलो भूमिका हुन्छ। यहाँ चाहिँ कस्तो छ तपाईँको घरको माहौल?
एक्चुली मेरो हस्बेन्ड चाहिँ गीत सङ्गीत उहाँलाई केही पनि थाहा छैन, मेरो मात्रै हो। मेरो फ्यामिलीमा त अब सबैजना गाउने, मेरो मम्मी गाउने, मेरो दिदी गाउने, मेरो मम्मीको दिदीहरू गाउने, मम्मीको मम्मी, एउटा जेनेरेसनले नै आइरहेको छ। अनि बाबुले फर्स्ट टाइम चाहिँ स्कुलमा पर्फर्म गर्दाखेरि चाहिँ एकदमै अचम्म लागेको थियो कि ओहो, यस्तो राम्रो गायो। अनि उसको टिचरहरूले पनि धेरै एप्रिसिएट गर्ने, यो त एकदम यो यसको यो भोलि ठुलो सिङ्गर हुन्छ, यसको म्यानेजर चाहिँ म बन्नुपर्छ है भन्थ्यो कि स्कुलको हुँदाखेरि। अनि स्कुलको टिचरहरूको इन्करेजले गर्दाखेरि ऊ चाहिँ म्युजिक नै पढ्ने भयो। हुँदाखेरि मेरो हस्बेन्डलाई चाहिँ अलिक चित्त बुझेको थिएन। तर पनि अब अस्ति भर्खर पनि मेरो हस्बेन्डले, मेरो छोराले भर्खर पढाइ सकायो म्युजिकमा, ब्याचलर इन कन्टेम्पोरेरी पर्फर्मेन्स, उसको मेजर चाहिँ भोकल होइन,
हजुर।
एम्स कलेजबाट गर्यो। अनि मेरो हस्बेन्डले नि अहिले अब तिमीले हेर सपोर्ट नगरेको भए मैले यो उसलाई म्युजिक पढ्नै दिन्थेन भन्ने जस्तो कुरा गर्नुहुन्छ कि। अब घरमा पनि छोराले गीत गाउँदाखेरि मेरो हस्बेन्डले अब गीत गाउनेलाई गीत गाउने नभनेर नकराउ बाबु, कति कराउँछु नकराउ भन्नुहुन्छ क्या। कराएको होइन, यसलाई गीत गाएको भन्छ।
हजुर।
त्यस्तो त्यस्तो अब भने पनि त्यस्तो एकदम एगेन्स्ट चाहिँ हुनुहुन्न।
तर अब एउटा सङ्गीतको क्षेत्रको मान्छे नभइसकेपछि या कति कुराहरू चाहेर पनि बुझिँदैन होइन, र त्यसमा चाहिँ तपाईँले धेरै सपोर्ट गरिराख्नु भएको छ र पक्कै पनि त्यो एउटा राम्रो सिलसिला जारी पनि छ।
हजुर हजुर हजुर।
तर यो त रह्यो एउटा अन्डरस्ट्यान्डिङको कुरा। साथसाथै एउटा घर परिवारमा विशेष गरी अझ तपाईँलाई सन्तान हुर्किने क्रममा गइरहँदाखेरि श्रीमानको सबैभन्दा ठुलो साथ सहयोगको आवश्यकता पर्छ। त्यो बिना हरेक गतिविधिहरू असफल हुन्छन्। तपाईँको यात्रामा चाहिँ कतिको साथ छ जस्तो लाग्छ तपाईँलाई?
म्युजिकल यात्रामा
यस,
साँच्ची नै अनेस्टली भन्नुपर्दाखेरि सुरुमा त थिएन होइन, त्यही भएर मेरो म्युजिकल जर्नी बिचमा भनेको ग्याप भयो।
ग्याप भयो।
अनि म अस्ट्रेलिया आएपछि चाहिँ उहाँले पनि रियलाइज गर्नुभयो, अब धेरै कुराहरू देख्नुभयो, अनि मेरो इन्ट्रेस्ट पनि बुझ्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले रोक्न छाड्नुभयो। सुरुमा चाहिँ रोक्न छाड्नुभयो भन्नु पऱ्यो होइन, पछि चाहिँ सपोर्ट पनि भयो भन्नु पऱ्यो। त्यसरी नै अब उहाँले पनि हामी अब सँगै ग्रो हुँदैछु, नयाँ नयाँ कुराहरू आइडियाजहरू आउँदैछ, हाम्रो अन्डरस्ट्यान्डिङ बढ्दैछ। अब यस्तै त हो, एकैचोटि पनि एक्सपेक्ट गर्नु पनि सायद मेरो पनि गल्ती हुन्छ होला।
घरमा आमा छोरा मिलेर कतिको गाउनुहुन्छ?
गाउँछौँ कहिलेकाहीँ उसको।
जस्तै प्याटर्न, जनर सबै अलिकति डिफ्रेन्ट हुन्छ तपाईँ?
म चाहिँ खास नेपाली गीत मात्रै गाउँछु, म इङ्ग्लिस गाउन सक्दिनँ। मेरो एक अब इङ्ग्लिसमा हामी बोले पनि हाम्रो एक्ज्याक्टली हाम्रो टोन, एक्सेन्ट त्यो मिल्दैन क्या।
मेल खाँदैन। हजुर हो,
हजुर। अनि उसले गाउँदाखेरि ऊ डिफ्रेन्ट हुन्छ। अनि तर उसले मलाई सपोर्ट गर्छ भनेको शब्द मेरो सङ्गीत नमिले पनि मेरो के भन्छ पिच लागेको छ कि छैन होइन, त्यस्तो कुराहरू उसले पियानोमा बजाएर, हजुर, पियानोमा बजाएर, हजुर
भनिन्छ सङ्गीतको कुनै भाषा हुँदैन, त्यसको त मेलोडी नै हो हुने होइन, त्यसको एउटा लय हो, त्यसको एउटा मिठास हो, हिप्नोटाइज गराउने छुट्टै तत्त्व हुन्छ मिठो आवाजमा।
हजुर।
अस्ट्रेलियामा नेपाली सङ्गीतको कुरा गरौँ, नेपाली सङ्गीतको माहौल कस्तो देख्नुहुन्छ? अझ यहीँ रहेर नेपाली साङ्गीतिक क्षेत्रमा बढ्न चाहने पनि धेरै हुनुहुन्छ, कतिजनाले प्रोग्रेस पनि धेरै राम्रो गरी पनि राख्नु भएको छ। समग्रमा कस्तो छ अस्ट्रेलियामा नेपाली सङ्गीतको माहौल तपाईँको नजरबाट हेर्दा?
अब सङ्गीतको माहौल एज अ प्रोफेसन त हुनै सक्दैन होइन, त्यही पनि अब we can try होइन।
हजुर
अब जस्तै यहाँ बसेर पनि अब हामी नेपालबाट धेरै नै टाढा छ, हाम्रो मार्केट, हाम्रो फिल्ड भनेकै नेपालै हो। अब अनि यहाँ भएको थोरै नेपालीहरू भन्नु पर्यो होइन। अब यहाँ बसेर पनि जस्तै सञ्जीवजी भयो, समीरजी, उहाँहरूले धेरै राम्रो गरिरहनु भएको छ।
हजुर,
त्यसको लागि उहाँहरूले आफ्नो पैसा पनि त्यतिकै इन्भेस्ट गर्नु भएको छ, त्यतिकै आफ्नो टाइम पनि इन्भेस्ट गरिरहनु भएको छ होइन। अब भर्खर आएको जेनेरेसनहरूलाई चाहिँ त्यो अलिक गाह्रै हुन्छ होला होइन। अब उहाँहरूले आफ्नो पढाइ गर्नु पर्यो, अरू होइन सेटल हुन, पहिला सेटल हुनतिर लाग्नु पर्यो। त्यही पनि म चाहिँ अब इन्ट्रेस्ट छ भने चाहिँ गरौँ नै भन्छु। अब रिटर्न ब्याक त हामीले सोच्ने नै होइन, यो त हाम्रो हबी हो होइन। अब सङ्गीतै प्रोफेसन बनाउँछु भनेर लागेको भए त सायद हामी यहाँ नै आउँदैन थियौँ होला। त्यो डिफ्रेन्ट कुरा हो, हाम्रो आफ्नो बाध्यताहरू, आफ्नो सर्कमटान्सेसहरू त्यस्तै अनुसार थियो होइन। म चाहिँ अब इन्ट्रेस्ट छ भने चाहिँ छोड्नु हुँदैन, किप गोइङ होइन। अब कुनै दिन अब सायद यहीँ बसेर पनि सायद पपुलर सिङ्गर भइन्छ कि, किन समय चेन्ज भइरहेको छ अहिले।
तपाईँ अलरेडी पपुलर भइसक्नु भएको छ त्यो।
अब यस्तो मिडिया पनि अलिकति होइन धेरै नै ग्लोबलाइज भइसक्यो कुराहरू। अब let's see होइन, अब प्रोग्रेस हुँदैछ। पहिला यो पनि हामीले इमेजिन गर्न सक्दैन थियो, अहिले जुन छ होइन। हामी यहाँ बसेर हाम्रो गीत रेकर्ड गरिरहेको छ, नेपालमा गइरहेको छ, मेरो पार्ट यहाँ रेकर्ड हुन्छ, अर्को सिङ्गरको पार्ट नेपालमा रेकर्ड हुन्छ होइन।
हजुर
त्यसरी हाम्रो पनि भइरहेको छ। पहिला त यस्तो पनि इमेजिनेसन नै थिएन, बियोन्ड इमेजिनेसन भनौँ न।
हजुर।
अब धेरै प्रोग्रेस हुँदैछ, हेरौँ झन् राम्रो हुन्छ कि फ्युचर।
तपाईँलाई मनपर्ने गायक अनि गायिका?
यस्तो भन्नुपर्दा मलाई चाहिँ सबै नै मनपर्छ है, मन नपर्ने भन्ने त कोही पनि छैन होइन।
अझ अलिकति बढी मनपर्ने, अलिकति आफ्नो मनको नजिक हुने या कसैको शब्दले गीतले अलिकति बढी छुने चाहिँ हुन्छ नि त।
अब मलाई मेरो मम्मी नै भन्नुपर्छ फर्स्टमा त है होइन। मनपर्ने गायिकामा मेरो मम्मी नै हुनुहुन्छ, भारती उपाध्याय। अनि तारा देवी, उहाँको गीत मलाई साह्रै नै मनपर्छ। म थोरै उहाँको गीत म फलो गर्छु, उहाँको गीतहरू गाउन खोज्छु होइन। मेरो भोकलसँग अलिकति उहाँको गीतहरू गाउँदाखेरि अलिक मिल्छ कि जस्तो पनि लाग्छ।
हजुर।
मेलमा चाहिँ भन्नुपर्दाखेरि मलाई उदय सोताङ एकदम एकदम एकदमै मनपर्छ। उहाँसँग मेरो एउटा डुएट गीत रेकर्डिङ नै भएको छ, इन प्रोसेस छ, सायद चाँडै नै रिलिज पनि हुन्छ होला। अनि विश्व नेपाली पनि मलाई मनपर्छ, सुगम पोखरेल मनपर्छ, सबै मनपर्छ भन्नु पऱ्यो।
रियाज कतिको गर्नुहुन्छ?
अनेस्टली भन्नुपर्दाखेरि रियाज गर्ने टाइमै छैन। अब कहीँ प्रोग्राममा जानु छ भने चाहिँ थोरै थोरै अलिकति होइन प्र्याक्टिस गरिन्छ, होइन भनेदेखि त फुर्सदै छैन, एकदमै गाह्रो।
अब तपाईँको घरमा सङ्गीतको बाहुल्यता छ, त्यो भएको हिसाबले घरको माहौल या रियाज गर्नको लागि, प्र्याक्टिस गर्नको लागि विशेष व्यवस्था के छ घरमा त्यस्तो?
हजुर, त्यस्तो व्यवस्था त के, मेरो छोराले पियानो बजाउँछ होइन, उसले पियानो बजाउँछ, कहिलेकाहीँ गाउँछु। अब घरमा त्यो त्यही के भन्छ त्यत्तिकै हार्मोनियम पनि छ मसँग, हार्मोनियममा पनि कहिलेकाहीँ गर्छु। अनि त्यत्तिकै हुन्छ माइक साइक यस्तो क्यारियोकीहरू, त्यसमा कहिलेकाहीँ गाउँदाखेरि त्यो पनि एज अ प्र्याक्टिस। अब रियाजै हा गरे नगरे पनि भन्नु पऱ्यो होइन, एउटा प्र्याक्टिस त हो, एटलिस्ट म्युजिकसँग रिलेटेड भइरहेको छ भने त्यही क्यारियोकीहरूमा गाउनु, त्यस्तै नै गर्छौँ हामी।
हजुर। अहिलेको क्रममा चाहिँ कुन गीत सुनाइदिनुहुन्छ?
ए गीत है,
अघि अब तपाईँले तारादेवीजीको नाम लिनुभयो, सायद तारादेवीजीको कुनै गीत।
ल म तारा देवीजीको उकाली ओह्रालीहरूमा।
हस्।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। तँ सुस्केर ठक्कर सुसेलीहरूमा गीत पनि गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा।
उकाली ओह्रालीहरूमा पक्कै पनि। अब कुराकानी गरौँ अस्ट्रेलियाको जीवनको विषयमा।
हजुर,
कस्तो छ यहाँको जीवन? 11 वर्ष लामो समय बिताइसक्नु भएको छ यो भूमिमा, कस्तो लाग्दैछ तपाईँलाई?
अब स्ट्रगलिङ नै भन्नु पर्यो होइन। अब यो स्ट्रगलिङ त कहिले पनि सकिँदैन होला, लाइफ लङ नै होला।
हजुर।
ठिकै छ, जे छु अस्ट्रेलियाको भूमिले अब दिएको छ भन्नु पर्यो, म खुसी नै छु भन्नु पर्यो अब होइन। केही एचिभ गर्छु भनेर आफ्नो मातृभूमि छोडेर आएको हो। अब प्रोग्रेस पनि भइ नै रहेको छ, एचिभमेन्ट पनि भइ नै रहेको छ होइन। राम्रै छ, अब ह्याप्पिनेस नै छ भन्नु पर्यो।
अब तपाईँ बिस्तारै यो समुदायमा घुलमिलिरहँदाखेरि विभिन्न कार्यक्रमहरूमा आफ्नो प्रस्तुति गरिराख्नु भएको छ, आफ्नो गीत सङ्गीतहरू साथीभाइको साथ सहयोग गरेर रेकर्ड गराएर बजारमा लिएर पनि आइराख्नु भएकै छ र साँच्चै सङ्गीतको लागि सकेसम्म कहिलेकाहीँ रियाज या विभिन्न कार्यक्रमहरूबाट प्रस्फुटन पनि गरिराख्नु भएको छ।
हजुर।
नेपालबाट धेरै मान्छे पछिल्ला क्रममा आउने क्रममा यस्ता मिठा आवाजहरू पनि आएका छन् जो दैनिकको भागदौड जीवनमा अलि पेलिएको अथवा तपाईँले भने जस्तै गर्दा ग्याप बाध्यता अनेक, तर कुरा त्यही नै रह्यो, गरिरहेको एउटा फ्लोमा जान नपाउने या फेरि आफ्नो आवाजलाई केही समय बाहिर लिएर आउन नपाउने या सङ्गीतलाई निरन्तरता दिन नपाउने खालका परिस्थितिहरू धेरैको माझमा सृजना भएको छ। त्यस्ता नयाँ नवप्रतिभावान आवाजहरू जो अस्ट्रेलियामा आफ्नो आइडेन्टिटी बनाउन खोज्दै हुनुहुन्छ, केही नभए पनि यहाँको समुदायबाट आफूलाई अगाडि बढाउने प्रयासमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
अब म त्यही अघि भने जस्तो होइन, आफ्नो उसलाई चाहिँ नछोड्नु। अब फर्स्ट प्रायोरिटाइज गर्नु पऱ्यो, हरेक कुरा प्रायोरिटाइज गर्नु पऱ्यो, कुन मोस्ट प्रायोरिटीमा पर्छ। तर पनि थोरै भए पनि समय निकालेर सङ्गीतलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ मलाई, त्यही नै भन्न चाहन्छु।
अस्ट्रेलिया बसाइले तपाईँलाई के सिकायो? 11 वर्षको यो बसाइले।
धेरै कुरा सिकायो। अब समयको कति महत्त्व, नर्मली मेन कुरा भन्दाखेरि त समयको कति महत्त्व छ भन्ने कुरा मैले यहीँ आएर सिकेँ भन्नु पऱ्यो। नेपालमा त हामीले मतलब गर्दैन नि, 10-1 बजे कसैलाई बोलाएको छ भने जाँदै गरेर घरबाट निस्किँदा 1:15 भइसक्छ, म आउँदैछु बाटोमा छु भन्दा नि कसैले फरक पर्दैन। तपाईँको अफिसमा हुँदाखेरि नि म एकैछिन चिया खाएर आउँदैछु है, म यहीँ छु, चिया खाएर जाँदै चिया खाएर आउँछु भनेर निस्किँदा नि फरक, तर यहाँ त्यस्तो हुँदैन रहेछ भन्ने कुरा होइन। फर्स्ट मैले मेन हामीले चाहिँ समयलाई महत्त्वै दिन नसकेको, मिन्स how important, कति इम्पोर्टेन्ट छ समय भन्ने कुरा चाहिँ मैले धेरै सिकेँ। अनि काम कति गर्नुपर्छ, कस्तो एक मतलब डेडिकेटेड भएर काम गर्नुपर्छ भन्ने कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ भन्नु पऱ्यो।
सङ्गीतको क्षेत्रमा अब तपाईँको डेस्टिनेसन कहाँ हो, डेस्टिनी के हो, अथवा अब आउने दिनमा कसरी यसलाई अगाडि बढाउनुहुन्छ, गन्तव्य कहाँसम्मको छ?
अब म एक्ज्याक्टली म यस्तो पपुलर सिङ्गर हुन्छु भनेर गन्तव्य बनाएर त हुन सक्दैन,
होइन, एउटा फिजिबल रूपमा त्यो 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 कस्तो भने सबै गायकको लागि एउटा गीत हो जसले काया पलट गर्न सक्छ।
तर हो त्यसको खोजीमा चाहिँ म पनि छु होइन।
त्यसको लागि हामी तपाईँलाई एकदमै शुभकामना, मनैदेखि शुभकामना दिन चाहन्छौँ।
त्यही अब मेरो सङ्गीत चाहिँ कन्टिन्युटी भइ नै रहन्छ। अब रिसेन्टली चाहिँ हाम्रो यही अस्ट्रेलियामा बस्ने सङ्गीत गायक गायिकाहरू मिलेर फेरि हाम्रो पहिला पनि एउटा उडान वान उडान भन्ने एल्बम आएको थियो, अब दोस्रो उडान 2 को प्रिपरेसन भइरहेको छ। त्यसमा चाहिँ मेरो सञ्जीव पराजुलीजीसँग डुएट गीत छ होइन। एउटा गीत चाहिँ रेकर्ड भइसक्यो, अर्को चाहिँ अब बन्ने प्रोसेसमा छ अलरेडी। अर्को कुरा मेरो तुरन्तै चाहिँ धेरै इन फ्युचर चाँडै नै चाहिँ एउटा विश्व नेपालीसँग एउटा फास्ट गीत द नेक्स्टको प्रस्तुतिमा नयाँ आउँदैछ फेरि अर्को एउटा। त्यसपछि अरू पनि गीतहरू क्युमा छ। म यति प्रयास चाहिँ गर्नेछु कि कन्टिन्युटी चाहिँ भइरहोस्।
होइन, गीतहरू त धेरै आउँदैछन्, तपाईँले अघि भने जस्तै समय खासै छैन भन्नुभएको छ, तर प्रस्तुतिहरू प्रशस्त आउँदैछन्। यो व्यवस्थापन कतिको चुनौतीपूर्ण छ?
एकदमै एकदमै गाह्रो छ, एकदमै गाह्रो छ समय निकाल्नलाई। अब काम गर्छु म होइन, 8 घन्टाको ड्युटी हुनै पर्यो, थकाइ पनि लाग्छ।
हजुर।
प्लस म अलि मेरो थोरै पढाइ पनि गर्दैछु, अब जब थोरै, अब त्यही त हो नि, के
अनि गीतको लागि त्यति मात्र नभइकन तपाईँले पहिला गीत आफ्नो हातमा आएदेखि त्यसको डमीदेखि लिएर त्यसपछि त्यसका लागि चाहिने व्यक्तिहरूसँग भेट्नेदेखि लिएर आफ्नो रियाज प्र्याक्टिसदेखि लिएर सङ्गीतकार कम्पोजरसँगको संयोजनदेखि लिएर रेकर्डिङदेखि लिएर रदेखि एकदमै धेरै लामो प्रोसेस छ।
धेरै एकदम लामो प्रोसेस छ त्यो, महिनौ महिना लाग्छ। सुरुमा अब फोनमै कुरा हो हाम्रो, यहाँबाट त कम्युनिकेसन कि भाइबरमा कि वाट्सएपमा कुरा हुन्छ।
हजुर।
अब उताबाट मान्छेहरू उहाँलाई चाहिँ कहिले चाहिँ तुरुन्तै रेस्पोन्स गर्नुहुन्छ, कहिले चाहिँ रेस्पोन्सै हुँदैन। धेरै डिफिकल्टिजहरू छ हामीलाई, तर पनि अब सिचुएसन यस्तै छ भन्दा हुँदै पनि अब के गर्नु, छोड्नै सकिँदैन सङ्गीतलाई।
यो निरन्तरता छ र यसैमा मजा पनि आइरहेको छ नि त, होइन?
हजुर हजुर।
प्रवासमा यसरी निरन्तर लागिरहँदा यस्तो सकि नसकिकन साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान गर्दै प्रस्तुतिहरू दिइरहँदाखेरि यहाँ नेपाली समुदाय पनि छ, सामाजिक सङ्घ संस्थाहरू छन् र सामाजिक व्यक्तित्वहरू पनि छन्। समुदायको रेकग्निसन चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई, अथवा कम छ भने कहाँनिर चुकेको छ?
रेकग्निसन अब छँदै छैन भन्न नि मिल्दैन होइन। अब समुदायहरूले कार्यक्रमहरू गर्नुहुन्छ अनि त्यति बेला सम्झिनु पनि हुन्छ, एप्रिसिएसन टोकन अफ लभ पनि दिनुहुन्छ। अब छँदै छैन चाहिँ भन्नै मिल्दैन, छ नै भन्नु पर्यो। तर अब अझै हामी आफै हो, समुदाय नै हामी नै हौँ होइन। हामी आफैले बुझेर अब यसलाई अझै इम्प्रुभ गर्दै जाने, कसरी चाहिँ एक्नोलेज गर्ने, कसरी चाहिँ होइन सम्मान गर्ने भन्ने कुराहरू हामी आफैले चाहिँ चेन्ज गर्दै परिमार्जित गर्दै लानुपर्छ जस्तो लाग्छ। तर ठिकै छ, जे छ हामीमा अलिअलि सेन्स भन्ने कुरा हामीले सोच्दैछौँ, हामीमा विकास हुँदैछ यो कुराहरू भन्नु पऱ्यो।
इभल्भिङ होइन, एक हिसाबले परिवर्तन भइरहँदाखेरि कुनै कुनै दिन त्यो खालको एउटा वातावरण।
हजुर हजुर मलाई हजुर कसैले यो गरेर ऊ गरेन भन्नुभन्दा हामी नै समाज हौँ, तपाईँ म हामी नै मिलेर बनेको छौँ होइन। हामी आफैले चेन्ज गर्दै जाने हो र भइ पनि रहेछ भन्नुपर्छ।
प्रवासमा बसेर साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्ने मित्रहरूलाई नेपालको मेन स्ट्रिमका मिडिया या फेरि नेपाल केन्द्रित रहने सञ्चार लगायत अन्य म्युजिकका क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ साथ सहयोग दिनुहुन्छ कि दिनुहुन्न, के छ?
खासै त्यस्तो सहयोग चाहिँ मैले अहिलेसम्म महसुस गरेको छुइनँ होइन। सायद अब दिनुहुनेहरू पनि होला, सायद म चाहिँ कन्ट्याक्टमा नआएको पनि हुनसक्छ होइन। तर अलिक गाह्रै छ भन्नु पऱ्यो। हामीले आफ्नो तर्फबाट गर्दाखेरि चाहिँ अलि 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 मुस्किलै छ। नेपालमा बसेर गर्ने र यहाँबाट गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई हेर्ने नजर नै अलिक डिफ्रेन्ट हुन्छ।
फरक छ, त्यसलाई निरन्तर जानुभएको छ है।
हजुर।
तपाईँलाई एकदमै मनपर्ने एउटा गीत सुनाइदिनुहोस्, तपाईँलाई मनपर्ने गीत।
ओहो, मलाई मनपर्ने गीत भन्दाखेरि म मेरै मम्मीको गीत गाउँछु।
हस्,
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने खैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, घैला भन्दा सानी, मै छोरी सुन्दरी।
एउटा सफल गायकमा हुनुपर्ने गुणहरू के के हो जस्तो लाग्छ तपाईँलाई?
ओहो, अब
सफल त बन्न खोज्दै हुनुहुन्छ, बनि पनि सक्नु भएको छ, आवाजमा निखरता पनि छ, सानैदेखि तपाईँ एउटा विरासतमा लिएर आउनु भएको छ सङ्गीतलाई, तर एउटा सफल गायक हुनको लागि यो यो कम्पोनेन्ट चाहिँ आवश्यक पर्छ भन्ने त हुन्छ।
एक त गड गिफ्टेड हुनुपर्छ जस्तो लाग्छ भोकल चाहिँ होइन। फर्स्ट थिङ चाहिँ त्यो चाहिँ अब कसैले नि म निकाल्छु मेरो स्वर यस्तो भनेर हुँदैन, त्यो भगवान्ले दिनुपर्छ। अर्को कुरा चाहिँ एकदमै एकदमै त्याग र तपस्या हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ मैले गर्न सकिरहेको छैन।
तपाईँ आफ्नो जीवनमा गरिराख्नु भएको छ, मुस्किलहरू चुनौतीहरू आउँछन्, त्यही भएर जिन्दगीको मजा छ होइन।
हजुर हजुर
समस्याहरू आउँछन् अनि त्यसको समाधानको बाटोमा हामी अगाडि बढ्छौँ, जसले जिन्दगीलाई फरक अर्थ दिइरहेको छ।
हजुर।
र मैले यो व्यक्तिगत रूपमा कुनै अफेन्सिभ भएर भन्न खोजेको होइन, यसलाई अन्यथा नलागोस्। मैले एउटा गायक तपाईँकै अवस्थामा एउटा पुरुष मान्छे अस्ट्रेलियामा बसेर सङ्गीतमा स्ट्रगल गर्नु र एउटा लेडिज स्ट्रगल गर्नुमा फरक छ कि छैन?
फरक छ।
के अर्थले फरक बनाएको छ? अझ यो देशमा त जेन्डर इक्वालिटी लगायत धेरै कुरा हाम्रै कम्युनिटीमा पनि कति कुराहरू छन्।
एक त छन् होइन।
हजुर
अब भन्दाखेरि चाहिँ अब भनेको अब मान्छेले हेर्ने नजर नै फरक हुन्छ कि जस्तै अब तपाईँ र म बराबर लेभलमा छु, I mean अब भनौँ न हाम्रो एजुकेसन लेभल बराबर छ, हाम्रो उमेर बराबर छ, सबै बराबर छ, हाम्रो मतलब पोजिसन बराबर छ भने पनि मैले केही कुरा एप्रोच गरेँ भने, मैले एज ए एक्जाम्पल दिन खोजेको है, एप्रोच गरेँ भने मान्छेहरूले होइन अलिकति भनेको जुन तपाईँलाई दिन्छ नि मतलब रेस्पेक्ट, त्यो मलाई हुन्छ जस्तो मलाई लाग्दैन कि मैले त्यसो धेरै ठाउँमा महसुस गरेको छु।
हजुर,
त्यो चाहिँ फरक छ। अरू कुरामा त अब गीत गाउँदाखेरि भन्दाखेरि male singer female singer duet song त्यसमा त त्यस्तो फरक, तर एउटा मान्छेले हेर्ने मतलब तरिका भनौँ न। अब एक त मलाई त सबैले दिदी नै भन्नुहुन्छ, तर त्यति धेरै मैले अर्को किसिमको मतलब मैले अहिलेसम्म फिल चाहिँ गरेको छुइनँ। अब त्यस्तो पनि आउने बहिनीहरूले सायद महसुस पनि गर्नुहुन्छ होला, अब के छ थाहा छैन।
जस्तै म अझ विशेष गरी रेकग्निसनकै सरोकारमा पनि छु, किनकि नेपालका सन्दर्भमा यस्ता कुराहरू धेरै आए, धेरै चिजहरू आए, तर हाम्रो यहाँको समुदायमा सबै खालको अझ नयाँ आउने बहिनीहरूको भाइहरूको गीतहरू अझ धेरै मिठो, अझ धेरै लगन गरेर प्र्याक्टिस गरिराख्नु भएको छ र यो पुस्ता पुस्तासँग जारी रहन्छ, एउटा सिलसिला पनि हो र उनीहरूको लागि तपाईँहरू एउटा मार्गदर्शक पनि हुनुहुन्छ र आफूले भोगेका कुरा उनीहरूले भोग्नु नपरोस् भन्ने पनि छ।
नपरोस्, हजुर,
त्यसको लागि एउटा भनेको जानकारी हो र अर्को भनेको उनीहरूलाई सचेत गराउनु भयो, होइन?
सचेत गराउनु पर्यो र थाहा हुनु पर्यो कि केही पनि कुरा चाहिँ मैले भोकल गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो, मेन कुरा।
गर्नु पर्यो। अब भने हामी कुराकानीको अन्तिम अन्तिम क्रममा पनि छौँ। अन्तिममा विशेष गरी तपाईँको जीवनको यात्रालाई सटिकमा समेट्ने प्रयास, साङ्गीतिक जीवनलाई सटिकमा समेट्ने प्रयास र तपाईँको सुमधुर आवाजले नयाँ वर्षलाई सुरुवात गरिरहने क्रममा यो आवाज अझ यसरी नै गुन्जिरहोस्, यो पनि एउटा प्रयास हो। अन्तिममा कार्यक्रम हेरेर बस्ने सबै दर्शकलाई के भन्न चाहनुहुन्छ र जाँदा जाँदै अन्तिममा तपाईँको एउटा आवाज पनि सुन्छौँ।
अब दर्शकहरूलाई के भन्नु, अब ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो न्यु इयरको नयाँ वर्षको सुरुवातमा तपाईँहरूलाई धेरै धेरै शुभकामना र नयाँ सुरुवात होस्, सबै नयाँ प्रगति उन्नति होस्। अब त्यही हो। अनि अब गीत सुनाउनु पर्दाखेरि चाहिँ अब धेरै गीतहरू छ, अब कुन सुनाऊ भनेर सोच्दैछु। म एउटा श्रेया घोषालको नेपाली गीत छ, थोरै एक लाइन सुनाउँछु, मलाई एकदम मनपर्छ। मैले प्र्याक्टिस त गरेर आएको छुइनँ, नराम्रो पनि हुनसक्छ होइन, त्यही पनि।
हस्,
छाएछ बसन्त मेरो तन मन भरि, त्यसै त्यसै भुमरी झैँ बेछ मलाई, भुमरी झैँ बेछ मलाई, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। धन्यवाद।
तपाईँको यो सुमधुर आवाज अनि यो मिठो पलको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much मलाई बोलाउनु भएकोमा र बोल्ने अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्छ गायिका सुजाता उपाध्याय मानन्धर। उहाँको साङ्गीतिक जीवनको थालनी, उहाँको अस्ट्रेलिया बसाई र साङ्गीतिक यात्रा, साथसाथै अब आउने पिँढीको लागि प्रोत्साहन र सबैभन्दा ठुलो कुरा भनेको उहाँको सुमधुर आवाज समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। info@luklatv.com.au या लुक्ला टेलिभिजनको फेसबुक पेजमा गएर पनि आफ्नो प्रतिक्रिया जाहेर गर्न सक्नुहुनेछ। अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको यस कार्यक्रमको प्रिमियर स्पोन्सर हो बाबा एजुकेसन कन्सल्टेन्सी। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ समस्त दर्शकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको हाम्रो अतिथि सुजाता उपाध्याय मानन्धर लगायत लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोतामा मदन कोइराला कार्यक्रम नेपाल टकबाट बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल टक।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
हप्ताको सातै दिन जेरीपुरी ब्रेकफास्ट बफेटको साथमा स्वादिष्ट नेपाली खानाका परिकारहरू मात्र एरिज किचन क्याम्पसी 231 बेमी स्ट्रिटमा। Momo buffet 7 days evening, dinner buffet 7 days evening, lunch buffet 5 days Monday to Friday with menu service 7 days under the same roof.
Number 1 pest control. Get rid from all harmful pest. नेपालमा पहिलो पटक अस्ट्रेलियन पद्धतिबाट वातावरण र मानव स्वास्थ्य हानि र नगनाउने गरी 100% ग्यारेन्टीका साथ पेस्ट कन्ट्रोल गरिन्छ। NIPS Education and Visa Services, Level 3, 478 George Street, Sydney. We provide honest, reliable, credible, authentic and legitimate advice.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 114 120 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Railway Terrace Medical Practice. अस्ट्रेलियाको सिडनीमा नेपालीकै स्वामित्वमा नेपाली डाक्टरहरूद्वारा नै तपाईले चाहे अनुसारको मेडिकल सेवाका साथमा बल्क बिलिङको व्यवस्था पनि। Walking distance from Merrylands train station. Brand new state-of-the-art medical practice. Book online at www.rtmp.com.au. Over the phone or walk in. Contact 02 9637 1555 or 02 9637 7155. Address: Shop 1, 76 to 84 Railway Terrace, Merrylands, NSW 2160. We are committed to provide highest quality, personalized, comprehensive, multidisciplinary healthcare to you and your family. We have a dedicated and established medical team. Tara Pandey, licensed conveyancer, Able Conveyancing, 17A Victory Street, Asquith. Free contact review को लागि हामीलाई सम्झनुहोला।
DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
www.cryptoreview.com.au bitcoin र क्रिप्टोकरेन्सी सम्बन्धी सम्पूर्ण जानकारीका लागि।
A true friend is the greatest of all blessings, but they can have different tastes, so their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Baba Education Consultancy. Versatile service with a personal touch. Baba Education Consultancy.